यतिबेला गणतन्त्रको विरोधमा राजावादीहरु एक ठाउँमा उभिएका छन्। उनीहरूले 14 बुँदे सहमति गरी जेठ 15 गते गणतन्त्र स्थापनाकै दिन पारेर अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छन्। नवराज सुवेदी नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समितिको अगुवाईमा गणतन्त्र विरोधी आन्दोलन हुने भएको हो। गत बिहिबार राजधानीमा सुवेदी नेतृत्वको समितिले पत्रकार सम्मेलन गरी अनिश्चितकालीन आन्दोलन घोषणा गरेको हो। गणतन्त्र स्थापना पश्चात 2063 साल जेठ 4 गते पुनर्स्थापित संसदले हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने तथा राजसंस्थालाई पाखा लगाउने घोषणा गरेसँगै देश अहिले गम्भीर सङ्कटको घडीमा आइपुगेको उनीहरूको निष्कर्ष छ। संघीय लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा असफल भएको दावी गर्दै उनीहरूले जनताको प्रत्यक्ष अभिमत बिनै बाह्य शक्तिको प्रभाव र उग्र वामपन्थी माओवादीको दबावमा लादिएको संघीय धर्मनिरपेक्ष गणतन्त्रले नेपालमा राजनैतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक सङ्कट, विवाद र द्वन्द्वको अवस्था सिर्जना भएको आरोप लगाएका छन्। प्रजातन्त्र प्राप्तिका लागि राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्च लगायत राष्ट्रवादी दलहरूबीच समझदारी भएको सुवेदीले जानकारी गराए। संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र स्थापना गर्ने आन्दोलनको लक्ष्य भएको राजावादीहरूको दावी छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालको अध्यक्ष कमल थापा, राष्ट्रिय शक्तिका अध्यक्ष केशरबहादुर विष्ट लगायत नेताहरूले लक्ष्य प्राप्ति नभएसम्म संयुक्त जनआन्दोलन जारी रहने प्रतिबद्धता जनाएका छन्। राजावादीहरूले अनिश्चितकालीन आन्दोलन घोषणा गरेकै दिन गृहमन्त्री रमेश लेखकले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध कुनै पनि गतिविधि नगर्न चेतावनी दिएका छन्। प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले व्यवस्था विरुद्ध हुने कुनै पनि गतिविधि सह्य नहुने प्रश्न पारे। गत चैत 15 गते तिनकुनेमा भएको विध्वंसात्मक घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको जिकिर गर्दै गृहमन्त्री लेखकले यस घटनाबारे अधिकार प्राप्त निकायबाट अनुसन्धान भइरहेको संसदलाई जानकारी गराएका थिए। राजावादीको विध्वंसात्मक घटना संविधान र संघीय लोकतान्त्रिक व्यवस्था विरुद्ध भएको उनले बताए। ज्ञानेन्द्रको भूमिकाप्रति शङ्का। तिनकुने घटनाको मुख्य योजनाकार ज्ञानेन्द्र रहेकाले तत्काल पक्राउ गर्नुपर्ने भन्दै सत्ता पक्ष तथा प्रतिपक्षमा रहेका गणतन्त्र पक्षधरहरूले सरकारमाथि दबाव बढाइरहेका छन्। सरकारले पनि तिनकुने घटनाको सम्पूर्ण जिम्मा पूर्वराजा ज्ञानेन्द्रले नै लिनुपर्ने धारणा सार्वजनिक गरिसकेको छ। सत्ता र शक्ति सङ्घर्षका कारण छिन्न भिन्न भएका राजावादीहरूलाई एक ठाउँमा ल्याउन पूर्वराजा ज्ञानेन्द्रको मुख्य भूमिका रहेको बुझिएको छ। स्रोतका अनुसार परिवारसहित एक सातादेखि नगरकोटको एक रिसोर्टमा बसिरहेका उनले राप्रपा घटकका शीर्ष नेताहरूलाई भेट दिएका छन्। भेटका क्रममा सुवेदी नेतृत्वको समितिलाई सहयोग गर्न उनले आग्रह गरेको बुझिएको छ। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा भिडियो वक्तव्य मार्फत राष्ट्र बचाउन आफूलाई साथ दिन आह्वान गरेका पूर्वराजा ज्ञानेन्द्र चैत 15 को तिनकुने घटना हिंसात्मक भएपछि भने केही हच्किएका छन्। यद्यपि पूर्वराजा ज्ञानेन्द्रले आफू विचलित नभएको देखाउन खोजेका छन्। गणतन्त्र स्थापनाकै दिन पारेर राजावादी शक्तिहरूले संयुक्त रूपमा व्यवस्था विरुद्ध चुनौती दिनुको पछाडि ज्ञानेन्द्रको बलियो समर्थन रहेको गणतन्त्र पक्षधरहरूको आशंका छ। तिनकुने घटनाबाट राजावादीहरूको आन्दोलन तुहिएपछि संयुक्त आन्दोलन समितिको तर्फबाट पहिलो पटक औपचारिक रूपमा आन्दोलन घोषणा गरेको हो। चैत 26 गते र वैशाख 7 गते राप्रपाले आफ्नै नेतृत्वमा काठमाडौँ उपत्यकामा सभा गरेको थियो। तीनवटै सभामा अपेक्षाकृत मानिस सहभागी हुन नसकेपछि राजावादीको आन्दोलन निस्तेज हुँदै गएको सरकारको निष्कर्ष छ। तर राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले सरकार र गणतन्त्र पक्षधरको सद्बुद्धि बेलेमा नआए विद्रोहमा जान सक्ने चेतावनी दिएका छन्।